बडीमालिका नगरपालिका वार्ड नम्बर 9 का 35 वर्षीय हरिचन्द्र विष्टले 2 महिना अघि मात्र तरकारी खेती सुरु गर्नुभएको हो। 4 कट्ठा अन्न उत्पादन हुने जमिनमा अहिले गोलभेडा फल्न थालेका छन्।
मैले टमाटर असारबाट सुरु गरेँ हुँ। अब अहिले लगभग 3 महिना, 2 महिना उसमा बजारमा बिक्री गरिरहेको छौँ। अनि यसले गर्दाखेरि अब बजार नजिक भएको कारणले र आफ्नो सानोतिनो चिया खर्च, छोराछोरीलाई पालन पोषण, उनको कापी किताब गरी आफ्नो पनि भनौँ न केही आर्थिक खर्च चलिरहेछ। मलाई यो कृषि, यो तरकारी खेती गर्नका लागि थप अझ हुन त कृषि विकास कार्यालयले पनि अब यो सहयोग त गरिरहेको छ नि होइन, अझ पनि थप थप सहयोग गरिदिए अझै राम्रो होला जस्तो लागिरहेको छ।
कृषक विष्टले काउली, काँक्रा, सिमी, साग, मुला लगायतका तरकारी बिक्री गरेर आम्दानी गरिरहेको छ। सदरमुकाम नजिकै भएकाले उहाँलाई बजारको कुनै समस्या छैन। बडीमालिका नगरपालिकामै च्याउ खेती गरिरहनुभएका धर्म रावललाई महिनाको 10 देखि 12 हजार कमाउन कुनै समस्या छैन। जिल्लामा रोजगारीको अवसर कुनै नभेटिएको भन्दै ज्याला मजदुरीका लागि विदेश जान वैदेशिक दैनिक 10 जना भन्दा बढीले जिल्ला प्रशासन कार्यालयमा राहदानी बनाइरहेका छन्। तर जिल्लामै बसेर कृषि क्षेत्रमा आए आम्दानीका स्रोत खोजिरहेकाहरूलाई जिल्ला कृषि विकास कार्यालयले पनि सहयोग गरिरहेको छ।
हामी चाहिँ यस जिल्लामा व्यावसायिक रूपमा तरकारी खेती गर्छु भनेर आउने कृषकहरूलाई विशेष गरी हाम्रो जिल्ला कृषि विकास कार्यालयबाट तालिमको सहयोग गर्न सक्छौँ। उहाँहरूलाई विभिन्न प्राविधिक सल्लाहहरू दिने गर्छौँ। त्यसै गरी बिउ बिजन सहयोग गर्छौँ पूर्ण अनुदानमा र हाइब्रिड बिउहरू चाहिँ 75% अनुदानमा हामीले दिने गरेका छौँ। त्यसै गरी र विशेष गरी म व्यावसायिक रूपमा तरकारी खेती गर्छु भनेर हामी कहाँ आयो भने उसलाई चाहिँ रित्तो हात नफर्काएर उसको जोस जाँगरलाई चाहिँ हामी पनि थपेर र हाम्रो तर्फबाट उसलाई पुग्ने गरी उसले खोजेको सहयोग दिन सकिने अवस्था चाहिँ रहेको छ।
कृषि कार्यालयका अनुसार बाजुरामा व्यावसायिक कृषकहरूको संख्या हरेक वर्ष बढ्दो छ र अहिले 751 हेक्टरमा तरकारी खेती भइरहेको कार्यालयले जनाएको छ। कृषि कार्यालयका साथै विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले पनि कृषकहरूलाई आत्मनिर्भर बनाउन कृषि सम्बन्धी परियोजना सञ्चालन गरिरहेका छन्। कृषि कार्यालयले कृषि क्षेत्रमा लाग्न चाहनेहरूको पहिचान गरी विभिन्न तालिम एवं प्राविधिक सहयोग गर्न सके कृषि उत्पादनमा बाजुरा जिल्ला आत्मनिर्भर बन्न सक्ने सरोकारवालाहरू बताउँछन्। माउन्टेन टेलिभिजनका लागि बाजुराबाट मदन विकको रिपोर्ट।